आगो लागिरहेपछि ललितपुरको दमकलहरू बिहानैदेखि रेस्पोन्स गर्न हिँडेको छ।
ओके।
कता जहाँ सूचना आउँछ आगो, यो दमकल अपरेसनको के हुन्छ भने हुँदो रहेछ भने हामी पनि सबै जान्ने मान्छे होइनौँ, हामीले पनि एक्सपर्ट लिएर आएर कुरा गरिसकेपछि थाहा पाएको कुरा हो, उहाँहरूले भनेको त्यो रेकर्ड छ हामीसँग। आगो लागेको सूचना कहीँबाट फोनबाट आएपछि 1 मिनटदेखि 1.5 मिनट 2 मिनटभित्रै भन्नुभएको छ उहाँहरू त्यो दमकल स्टेसनमा अलार्म बजाइन्छ र उहाँहरू रेडी भएर कता हो लोकेसन भनेर उहाँहरू गाडी चढेर गाडी स्टार्ट भइसक्छ। त्यति छिटो रेस्पोन्स गर्नुपर्ने चिजमा बिहानदेखि ललितपुरको दमकल दौडिराखेको छ, भक्तपुरको दमकल पनि हिँडेको देखिन्छ, तर काठमाडौँ महानगरपालिकाको दमकल 7:55 नबज्दासम्म सडक बाहिर निस्केको छैन। यो मैले किन प्रसङ्ग भन्दैछु भने 7:55 बजे जब दमकल सिंहदरबार पुगेको भन्नुहुन्छ उहाँहरू, दुईवटा दमकल छ सायद महानगर बालाजुबाट एउटा, काठमाडौँ महानगरपालिकामा 3टा स्टेसन छ दमकल। र यो 3टा दमकल स्टेसन स्थापना गर्दाखेरिको थोरै ब्याकग्राउन्ड भनौँ, के भनिएको छ,
7:55 भनेको चाहिँ 24 गते बेलुकीको।
बेलुकीको 7:55 बजे पहिलो दमकल निस्केको उहाँले दिएको रेकर्डमै त्यही छ है, हामीले बनाएको रेकर्ड होइन यो, उहाँहरूले बकाइदा हामीलाई दिएको रेकर्ड छ, हामीले सूचनाको हक अन्तर्गत मागेर उहाँहरूले दिनुभएको रेकर्डमा त्यो भन्छ भने त्यति समय उहाँहरूले केही पनि गर्नु भएन।
ओके। हो।
र त्यस बेला फेरि 3टा
बेलुकी 7:55मा त्यो दमकल निस्किसकेपछि त्यो दमकल कहाँ गयो?
त्यही पहिलो दमकल के अरे सिंहदरबार गएको भन्नुभएको छ।
ओके।
त्यो सिंहदरबार आउँदैछु म। जब सिंहदरबारको आगो लागेको छ त्यसपछि सिंहदरबारको आगो लागेको ठाउँमा उहाँहरूको दमकलले के गरेको छ भने त्यहाँ त्यो तपाईँको त्यो हामीले स्टोरीमा लगबुक सबै डेटा नै बनाएर पब्लिस गरेका छौँ। 1-1.5 घन्टा काम गरेपछि त्यो दमकल फेरि बाहिर निस्कन्छ। अनि हामीले दमकलको एक्सपर्टलाई बोलाएर सोध्यौँ कसरी आगो निभाउनुहुन्छ दमकल भन्यो भने दमकलको सञ्चालन कस्तो हुन्छ भने गएर आगो निभाउन थालेपछि पालो दिन्छ मान्छेले, तर दमकल रोकिँदैन, पानी भर्न जान्छ, केही मिनट होला, 5-10 मिनट होला, सडक खाली भयो बेलामा त्यस्तो टाइम लाग्दैन, पानी छैन भने त्यहाँ त्यो पनि सिंहदरबारभित्र पानी त्यहीँ छ, त्यो सबै पानी त्यो भइरहेको ठाउँमा नि त्यो दमकलहरू त्यहाँबाट कता जान्छ? हामीले दमकलको हेर्दाखेरि दमकल कहाँ गएको हो भन्ने कुराको त्यो बिचको ग्यापहरू चाहिँ यति ठुलो ठुलो ग्यापहरू छ, त्यो पत्ता लगाउन सकिँदैन। त्यहाँ हामीले स्टोरीमा भनेका छौँ कहीँ कुनै दमकल 3 घन्टा, कुनै 1.5 घन्टा, कुनै 2 घन्टा, 4 घन्टा, 5 घन्टासम्मको दमकलको ग्याप छ, भोलिपल्ट पर्सिपल्ट हेर्नुहुन्छ भने।
कति समयको ग्याप छ त्यो?